7 क्लास पढेर बसिसकेपछि ड्राइभर काम गरियो। ड्राइभर काम गर्दाखेरि पनि छोराछोरी धान्न सकिएन, भाडामा बस्नुपर्छ। त्यो जब 1500 तलब भत्ताले छोराछोरी नधाने। अब के गर्ने भनेपछि एउटा साथीले भन्नुभयो काठमाडौँमा लु ट्याक्सी चलाउनुपर्छ भन्नुभयो।
अँ,
ट्याक्सी चलायौँ डे नाइट, त्यसले पनि जानेन।
अँ,
अब के गर्ने भनेको धरानमा टेम्पूले चाहिँ राम्रो पैसा कमाउँछ भने अनि धरान आयौँ फेरि टेम्पू किने। त्यति बेलाको जमानामा मैले 6,80,000मा टेम्पू किनेर अनि टेम्पू चलायौँ। टेम्पूले चाहिँ तपाईँको मैले छोराछोरी पढाएँ, छोराछोरीलाई पढाइसकेर ब्याङ्क ब्यालेन्स गरेँ, टेम्पै कुदाएर जग्गा किनेँ धरानमा, टेम्पै कुदाएर तपाईँको घर बनाएँ।
उम्,
त्यो त घरमै भयो नि त।
अँ,
तपाईँको चाहिँ दिनमा 4,000 5,000, मैले 7,000सम्म दिनमा कमाउँथेँ।
ए,
त्यसरी खटेर घर जग्गा बनाएर छोराछोरी भाइ बहिनीहरू सब सेटल गरेँ। अहिले भाइ बहिनीहरू सबले कमाउने भएको छ। कोही तपाईँको हङकङ छ, कोही तपाईँको जापान छ, कोही अस्ट्रेलिया छ, सबैलाई पठाएको छ। तर सङ्घर्ष त गरेँ नि त।
अँ,
अनि सङ्घर्ष भनेको चाहिँ त्यस्तो चिज हुँदो रहेछ साथी हो है, मलाई काउली लाग्छ। त्यहाँ पछाडि पढ्नुपर्छ भन्ने खालको एउटा दिमाग आयो। अब छोराछोरी हुर्क्यो, कमाउनु थाल्यो, लु बाबु अब पढ्नुपर्छ भने मैले छोरीसँग पढेँ। एसएलसी छोरी र मैले सँगै दिएर पढेर सबैले बौला भन्नु, तर सबै साथीहरूले चिनिरहेको थियो यो त पागल हो। घरिघरि त आफूलाई पनि त्यस्तै लाग्यो। अनि यसो चिमोटो लाउँथेँ क्या साथीलाई, दुख्यो कि दुखेन र? दुख्यो, म सही छु। हिजो मलाई पागल भने आज त्यहीँ छ, कमसेकम मैले मेरो नेत्र त खोलेँ नि त। अनि म चाहिँ फेरि अहिले चाहिँ नयाँ काम मात्र गर्छु, त्यो पुरानो कामहरू त सधैँ गरेकै हो नि। के के नयाँ छ त नयाँ काम गर्ने? अहिले तत्कालै हिजो अस्ति भर्खरैको सिजनमा नेपाल आइडल भइरहेको थियो काठमाडौँमा, थियो, नातिनी लिएर घुमिरहेको थिएँ कि।
ए,
अनि के रहेछ भनेको नेपाल आइडलको सिलेक्सन हुँदैछ, पूर्व पश्चिम कहाँ के छ भनेको होइन, अहिले यो क्लोजिङ काठमाडौँ गरे हो, भोलि हुन्छ भनेको हुन्छ। कहिल्यै गीत पनि गाएको थिइनँ, तर सुर चाहिँ मलाई त्यस्तो चढ्या क्या। आउँछु भने नामसाम लेखाएँ भने फर्म भरेँ, फर्म लिएर आएँ। अनि रातभरि चाहिँ तपाईँको के गरेँ भने गुगल ओपन गरेँ, गुगल ओपन गरेर ट्राई गरेँ, प्र्याक्टिस पुगेन। गएँ भोलिपल्ट ठ्याक्कै 1:30 बजी मेरो पालो थियो, गएँ 2 राउन्ड पार गरेँ, 3 राउन्ड पार गरिनँ। त्यहाँ पछाडि भन्नुभयो तपाईँको ठिक छ, तपाईँ अब यत्तिकै जाने भने केही छैन, तर तपाईँले मेरो 4 वर्ष समय दिन सक्नुहुन्छ भने म त त्यो समय त दिनै सक्दिनँ। ल तपाईँलाई चाहिँ तपाईँको 6 महिना प्र्याक्टिस गर्नुहोस् भनेर पठाएँ। अहिले गीत गाएको छु, किनभने त्यहाँ त मलाई त पुग्नु छ नि त।
अँ।
मलाई त नेपाल आइडलको सिजन जित्नु पनि छैन होइन, कसैलाई मेरो गीत बेच्नु पनि छैन। तर मलाई के छ त भन्दाखेरि त्यो स्टेजमा चढेर एकपल्ट गीत गाउनु चाहिँ छ कि।
एउटा गीत एक लाइन सुनाइदिनुहोस् न।
मैले नारायण गोपालकै गाएको थिएँ,
अँ,
झरेको पात झैँ भयो उजाड मेरो जिन्दगी, निभेको दीप झैँ भयो उजाड मेरो जिन्दगी। यो गीत गाइराख्दाखेरि प्र्याक्टिस थिएन मेरो, हो त्यो म सर्लक्कै गाएको थिएँ।
अँ,
त्यहाँपछि अहिले चाहिँ सामानहरू सबै ल्याएको छु।
ए,
अब बेलुका भएपछि मेरो 2 घन्टा चाहिँ प्र्याक्टिस हुन्छ। अनि अहिले गिटार पनि तल छापा चोकमा। तपाईँहरूको चाहिँ धरानै हो कि कहाँ हो? कति कति नम्बर हो तपाईँहरूको?
उहाँहरूको सबै धरान हो, म चाहिँ तल तल।
उहाँको चाहिँ तराला।
धरान कति नम्बर तपाईँहरूको?
हामी 18तिर 17तिर
15मा चाहिँ आउनु नि 15मा नि।
15मा पनि छन् दाजुभाइ।
म चाहिँ यो चिसो खोज्नु आएको, बिराम पनि भएर छोराछोरीले कामसाम सबै छुट्याइदिइहाल्यो। अहिले पनि सबैभन्दा रहर लाग्ने जागिर गाडी चलाउनु। अहिले पनि म तपाईँको मेची महाकाली गर्छु बाइकमै। अहिले पनि। अनि मलाई एक प्रकारको पागलै भन्थे सबैले, पागलै पनि रहेछु। अहिले पनि 6 महिना अगाडि म बाजी खेलेर 5 घन्टामा धरान आइपुग्ने कसैले पत्ता आएको थिएन, बाजी जितेर काठमाडौँबाट म 5 घन्टामा ठ्याक्कै भान्चोक घन्टाबाट आइपुग्छु बाइकैबाट।
कहाँबाट? ए, 5 घन्टामा?
म यो त म 3.5 घन्टामा आइपुग्छु, पल्सरमै आइपुग्छु। यसमा त म 3 घन्टा 3.5 घन्टामा ठ्याक्कै खाइहाल्छु।
भनेपछि कति 80 90?
होइन, बढी बढी कटाउनुहुन्छ।
80 90 100मा माथि
दुई ठाउँ 140 150 पुग्छ यो भुटभुटकोबाटै दुई ठाउँ, अरू ठाउँ चाहिँ 70 80 70 80 पुग्ने हो।
दुई ठाउँ त्यसपछि 80 90 त्यो एक दुई ठाउँमा त त्यति जाने, 100 कट्ने, त्योभन्दा उता चाहिँ छैन कटाउने, गइन्छ।
70 80 80 90 80 माथि नै हान्नुपर्छ। 80भन्दा माथि तल हान्यो भने त आइपुग्दैन।
अनि घरमा पनि भन्ने हो, गइयो भने चाहिँ खोज्नु नआउनु, क्रिया गर्नु भन्छु।
होइन, त्यस्तो उसमा बाइक एक्सिडेन्ट भयो भने बाँच्ने चान्स हुँदैन,
चान्स हुँदैन, चान्स हुँदैन।
तर तपाईँको बिस्तारै कुदाउँदा एक्सिडेन्ट हुन्छ, साह्रो कुदाउँदा हुँदैन, भइसकेपछि फर्केर आइहाल्छ, त्यति चाहिँ कन्फर्म।
फर्किँदैन। होइन, त्यो चाहिँ हो कन्फर्म त्यो चाहिँ।
अनि बस कुदाउँदा पनि पहिले त्यस्तै नै हो, पागलै हो नि त।
एकचोटि हामीले के अरे उनको नावै उक्रो चण्डी थियो गाडी, ब्रेक हाल्छ, हुइँ हान्छ, रोकिन्छ गरी यस्तो काट्छ, यस्तो हुन्छ, यता काट्छ, यता हुन्छ।
चण्डी
कतिजना बस्नुहुन्छ यहाँ चाहिँ तपाईँहरू?
अहिले त म एक्लै,
एक्लै बस्नुहुन्छ?
बुढी काठमाडौँ छ, छोराछोरी सबै बाहिर छन्, म एक्लै बस्छु। अब
छोरा चाहिँ कहाँ? छोरा कता? छोरी कता?
छोरा चाहिँ फेरि मेरो अचम्म खालको छोरा छ।
कता कता?
मेरो घरमा कोही विदेश गएको थिएन, मेरो छोरा दुबई छिरेको 8 वर्ष भयो, अहिलेसम्म घर आएको छैन। अरू सबै अरू देश गइसक्यो, मेरो छोरा आउँदैन। अनि त्यस्ता छन्।
अनि छोरी
छोरी अब 2-3 दिन काठमाडौँ बस्छन्, त्यहाँदेखि फेरि युके जान्छन्। हिजो अस्ति अमेरिका गएर आयो, कुदै कुदै। मुलघरे माईला मेरो चाहिँ कान्छा रहेछ है, मेरो चाहिँ कान्छा राई एकदम।
कान्छा राई। ए ल, सब्सक्राइब गरौँ तपाईँ हाम्रो होइन।
म पनि अहिले सानो मैदानमा कुद्या कुद्या गर्छु कि यहाँ विजयपुरकोबाट यहाँ खनेर ल्याइ प्रायः 12 हप्तामा। अहिले अब त्यसलाई अब ढलाइ सलाई गर्नुलाई अहिले बर्खा छ। अनि अब यो बिरुवा रोप्ने प्लानहरू छ, त्यो प्लानहरू गरेर म चाहिँ त्यस्तो त अलिक नयाँ नयाँ कुरो मात्रै खोज्ने हो कि पुरानो कुरो त सबैले गरिसक्यो नि।
हो
मुलघरे माईला भन्नुभयो,
हजुर, मुलघरे माईला।
हजुर हजुर,
गरे माइला
मुलघरे माईला। ल म सर्च गरिहालेँ कि
कान्छा राई हो है तपाईँको चाहिँ।
गरिहाल्नु तपाईँको काम
मेरो KANXA।
कान्छा कान्छा।
फेरि सीकोमा चाहिँ मुद्दा परेको छ। अब 2 महिनामा सर्वोच्चले खाइदिएको छ, खोटाङ कान्नामा गाई कान्डाले झिरिप बनाइदिएको छ।
ए गाईकाण्डा।
गाई कान्डा मेरो हो। म चाहिँ सबैसँग सिङ्जुरो मात्रै जुधाउने हो, सिक्ने हो कि।
ए खर्च
ल
ल हामी जान्छौँ
आफ्नो
ल।
मजा आयो गफ
हुन्छ।
कुनै कुनै बेलाहरूमा यसो।
गर्नु, रमाइलो भयो, छोटो मिठो।